सबैभन्दा पहिला त तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, म आजसम्म कुनै पनि पोलिटिकल पार्टीमा थिइनँ। अघि जति पनि हामीहरूले काम गऱ्यौँ, हामी सोसियली अनि सबैजनासँग मिलेरै हामीले काम गऱ्यौँ। जो चाहे त्यो मुद्दा विषय लिएर होस्, चाहे त्यो कुनै सोसल होस्, चाहे कुनै पनि प्रकारकोमा हामी एक्टिभली लास्ट 15-10 सालदेखिको हामीले काम गरि नै रहेको छौँ। र आज जनशक्ति फ्रन्टमा किन चाहिँ मैले जोइन गरेँ भन्दाखेरि यो एक दिनको डिसिजन होइन, लङ लङ टर्मदेखिको, लामो समयदेखिको। किनभनेदेखिको कसै एउटा यस्तो व्यक्ति जो चाहिँ कहिले पनि पोलिटिकल थिएन अघि, तर पनि अब इलेक्सन्सहरू हामीले कन्टेस्ट गरिरहेको थियौँ, किनभने धेरैवटा हाम्रो इस्युजहरू छ, मुद्दाहरू छ, जो जग्गामा चाहिँ हामी आफै नै नपुगी चाहिँ त्यो कामहरू नहुने कुराहरू हामीले बुझ्यौँ अघि। र धेरै विश्लेषण गरेर, धेरै जनासँग बात गरेर, मेरो अभिभावक साथीभाइहरूसँग बात गर्दाखेरि चाहिँ कुनै पनि एउटा अर्गनाइजेसनल फर्ममा चाहिँ हामी रहनुपर्ने स्थिति बुझ्यौँ अघि। अनि जुन प्रकारको हाम्रो यो मुद्दा छ, जुन चाहिँ यो अहिले हामी कुरा गर्छौँ त आर्टिकल 3 अफ the कन्स्टिट्युसनको कुरा गर्छौँ अघि, हामी स्टेट विदिन the स्टेटको कुरा गर्छौँ, हामी पिपिएसको कुरा गर्छौँ, कुनै पनि हाम्रो यो पोलिटिकल डिमान्ड सेपरेसन फ्रम बेङ्गलको कुरा गर्छौँ या इभन the Sikkim मर्जरको कुरा गर्छौँ भनेदेखिको, इभन the Gorkha जातिको एउटा अस्तित्व र चिनारीको कुरा गर्छौँ भनेदेखिको त्यो एकदमै एउटा पोलिटिकल डिमान्ड हो। र यो पोलिटिकल डिमान्डमा पोलिटिकल रूपमै गएर डायलगमा बसेर अघि वार्तालाप गरेर हुने कुराहरू हो। त्यो चाहिँ कुनै पनि एउटा सोसियल अर्गनाइजेसन्सहरूलाई चाहिँ त्यति सिरियस लिएको जस्तो हामीलाई लागेन। फर इक्जाम्पल अब तपाईँहरूलाई भन्न चाहँदाखेरि चाहिँ नारी शक्ति भन्दाखेरि मैले चाहिँ किन यो नारी शक्तिलाई चाहिँ एक्सेप्ट गरेँ भन्दाखेरि चाहिँ हामीले घर घरमा नारी शक्ति, नारीलाई इस्टाब्लिस गरेर, किनभने घरको आमा दिदी बहिनी नै सर्वोपरि हुन्छ अघि। हरेक घरमा हामीले हरेक व्यक्तिको भित्र हाम्रो फन्डामेन्टल्स, हाम्रो इस्युज, हाम्रो विषयहरू हामीले बताउनु सक्नु पर्यो। हामीले यो देशभित्र, म चाहिँ चाहन्छु, म आज जनशक्ति फ्रन्टमा नारी शक्तिको प्रेसिडेन्ट भएर आएको छु भने चाहिँ भारतको एउटा वान अफ the important, मतलब एकदमै मुख्य नारी शक्तिको रूपमा होस्। यो कुनै पनि यस्तो नारी मोर्चाहरू टाइपको हुन्छ, जस्तै अब कहिले सिरियसली नलिने हो कि उहाँहरू युज मात्रै भइरहने, कतिवटा जग्गातिर यो गर भन्दा त्यो गर्नुपर्ने, कतिलाई मतलब आफ्नो आफ्नो सोचले गर्नुहुन्छ, तर पनि धेरैवटा जग्गातिर उहाँहरू मिसयुज पनि भइरहनु भएको छ। र म आफै नै यो स्तरमा बस्दाखेरि चाहिँ मलाई लाग्छ कि म चाहिँ त्यो सशक्त बनाउनुको लागि अब धेरैवटा कुरा छ कि हाम्रो यो मेन मुद्दाको कुरा छ, त्यसलाई त पहिला त घरबाट सशक्त बनाउनु पर्यो नि त। र हामीहरूले चाहिँ छोरी चेलीमाथि चाहिँ वर्कआउट गरेर, छोरी चेलीहरूमाथि मात्रै पनि वर्कआउट नगरेर चाहिँ हामी, किनभने यो सेन्ट्रल कमिटीको एउटा पोस्ट हो, यसको एक्सेस सबै जग्गा हुन्छ। र हामी चाहिँ अब चाहिँ अहिले चाहिँ के सङ्गठनिक हुने हो कि, अनि हाम्रो नानीहरूलाई सोसियल पोलिटिकल एडुकेसनको फिल्डमा इस्टाब्लिस गर्ने, स्कुल कलेजहरूतिर पनि हाम्रो नारीहरू 18 इयर्स अबभको नानीहरूलाई हामीले उहाँहरूलाई एकदम पोलिटिकल फिल्डमा आउनुपर्छ। किनभने एउटा इक्जाम्पल तपाईँलाई धेरै याद भएको, हामी सबैलाई याद भएको कुरा, भाषा आन्दोलन 35-36 वर्ष सकियो, चलियो हगि, धेरैजना व्यक्तिको कुर्बानी यहाँभित्र छ, धेरैजना व्यक्तिहरू यहाँनिर आएर काम गर्नु भएको छ अघि। तर एउटा अन्तमा गएर नारी शक्ति सशक्त हाम्रो मिसेस भण्डारी म्याडम पार्लियामेन्टभित्र पुग्नु भएर, किनभने उहाँ एउटा इमोसनल एउटा आमा अघि, उहाँ एकजना लिडरसिप भएको व्यक्ति, उहाँ एकजना इलेक्टेड एमपी भएर चाहिँ आफ्नो विषयलाई चाहिँ त्यहाँनिर सबै फ्लोरमा सम्झाउनु बुझाउनु जाँदाखेरि बाहिर रहेको, बाहिरबाट बटुलिएको त्यो जुन पनि हाम्रो इस्युजहरू छ भाषाको लागि, हाम्रो धेरैवटा स्क्रिप्ट, लिपि, हाम्रो भाषा कतिजनाले बोल्छ कि यो धेरैवटा रिसर्च कुराहरू चाहिँ उहाँले चाहिँ त्यो कुरा भित्र गएर पस्किनु सक्नुभयो। भनेपछि चाहिँ मलाई लाग्छ अबको जेनेरेसनमा चाहिँ पोलिटिक्समा हाम्रो दार्जिलिङ क्षेत्रको, गोर्खाल्यान्ड क्षेत्रको पनि मेन कोर्स अफ पोलिटिक्समा चाहिँ धेरैभन्दा धेरै नारीहरू बाहिर निस्किनुपर्छ। छ नि हाम्रो छोरी चेलीहरू, कवि कवयित्रीहरू छन्, कस्तो कस्तो भाषणहरू उहाँहरू दिन्छन्, एक्सपिरियन्स छन्, गेम्समा छन्, तर कहीँ पनि उहाँहरूले प्रपर प्लेटफर्म पाएको हुँदैन। र यो सबै कुराहरूलाई सोच्दा बुझ्दाखेरि हामीले घर घरमा सशक्तिकरण हुनुपर्छ, अब हामी युनाइटेड हुनुपर्छ। किनभनेदेखिको विगत समयमा कसले के गरे, कति गरे र कति नापे भन्ने कुरा होइन। अब चाहिँ हामीले सशक्त रूपमा उत्रेर छोरी चेलीलाई साथमा लिएर कन्धामा कन्धा हालेर छोरी चेली चाहिँ यहाँदेखिको ट्रेनमा चढेर दिल्लीमा गएर जन्तर मन्तरमा गोर्खाल्यान्ड जिन्दाबाद पार्टीको नेता जिन्दाबाद भन्नु मात्रै होइन, नारी शक्ति, नारी चाहिँ टेबलमा बसेर डायलग गरेको हुनुपर्छ होम मिनिस्टरमा। यत्रो अस्तिको यो के भन्छ दलहरू, जति पनि दलहरू जानुभयो, घटक दलहरू जानुभयो, होम मिनिस्टरसँग डायलग गर्नु एकजना पनि नारीलाई लगेर जानु भएन। र धेरै नारी मोर्चाहरू छन्, धेरै नारी शक्तिहरू छन्, धेरैले आफ्नो आफ्नो हिसाबले उहाँहरूले चाहिँ खालि हामीहरूले देख्छौँ आफ्नो नेतालाई भन्छ कसैले त्यसलाई डिफेन्ड गरेको हो कि आफ्नो नेतालाई कतै जाँदाखेरि हामी त्यो ट्रक भरिभरि गएर उहाँहरूको फुटफल्स भइदिएको होइन। हामी चाहन्छौँ हाम्रो पोजिसन पनि यस जग्गाभित्र, यो गोर्खाल्यान्डको जुन चाहिँ मेन मुद्दाभित्र छ, यसमा पनि हामी पनि एउटा आफ्नो प्रबल स्थान बनाउन चाहन्छौँ। प्रबल स्थान बनेको हुनुपर्छ हाम्रो नानीहरूको। यतिका बुद्धिजीवी, यतिका डक्टरेट, पिएचडिज होइन, यतिका मास्टर्स, कति कति बेसी हाम्रो गोर्खा जातिमा त, हाम्रो जातिमा त भन्छ पहिला त नारीको, हाम्रो जातिमा नारीको खुट्टा ढोक्छ। हाम्रो जातिलाई कहिले पनि नारीलाई खुट्टा लाग्यो भने पनि विष्णु विष्णु भनेर ढोक्छौँ हामी, हो कि हामी त्यस्तो जाति। अनि हामी मेरो त जुन चाहिँ कम्युनिटी म उयो छ, कास्ट छ किराँत, किराँत राईमा जहिले पनि पारुहाङ र सुन्निमा भन्छ, सुन्निमा र पारुहाङको नाम लिन्छ पहिला, जहिले पनि नारीलाई अगुवाई गरेको हुन्छ। र मलाई लाग्छ त्यो स्तरको कामहरू, डिबेट्स, डायलग्सहरू हुँदै गर्छ जहाँनिर हाम्रो गोर्खाल्यान्ड र पिपिएसको मुद्दा, तर हामीले घर पनि त बलियो बनाउनु पर्यो। र हामीले घर पनि बलियो बनाउनुको लागि हामीले आफ्नो स्कुल, आफ्नो कलेज, आफ्नो काम गर्ने क्षेत्र, घरको आँगनदेखिको लिएर समाजदेखिको लिएर टाउनदेखिको लिएर डिस्ट्रिक्टदेखिको लिएर देशको स्तरसम्म पनि हामी सशक्तिकरण हुनु पर्यो। र म चाहिँ चाहन्छु, म चाहिँ यो पार्टीमा आज जोइन भएको मुख्य मुद्दा चाहिँ हो, हामीले हाम्रो भारत देशलाई गोर्खाको नारी शक्ति, हामी गोर्खा ब्रेभ हो, किन नारी र पुरुषको त हाम्रो ब्रेभनेस त अलग अलग त थर्मोमिटर छैन, हो कि हामी पनि यो देशको एउटा सशक्त नारीहरू हो। र यो देशको जति पनि नारीहरू जुन जुन स्तरमा पुगेको छ त्योभन्दा बेटर हामीले पर्फर्म गर्न सक्छौँ, हामीले काम गर्न सक्छौँ। र जुन चाहिँ हाम्रो यो मूल मुद्दालाई पनि हामी ढङ्गले घरदेखि नै, स्कुलदेखि नै हामीले टेवा दिन सक्छौँ भनेर चाहिँ यो मैले चाहिँ सोचेर चाहिँ यो मलाई स्पेसली यो नारी नै किन भन्दाखेरि सेन्ट्रल कमिटीभित्र, सेन्ट्रल कमिटीको जुन चाहिँ हाइएस्ट वुमन पोस्ट हो, अनि यसमा खालि नारीभित्र मात्रै नभएर अरूतिर पनि हाम्रो एक्सेस हुन्छ। हाम्रो दाजुभाइहरू जति पनि अरू पोस्ट होल्डरहरू हुन्छ उहाँहरूसँग। र अब चाहिँ हामी अर्गनाइजेसनलाई सशक्त बनाउने, स्ट्रङ बनाउने नि, यस अर्गनाइजेसनलाई हामीले स्ट्रङ कसरी बनाउने, हामीले सबै जग्गाको व्यक्तिहरूसँग बातहरू हाम्रो धेरै चलिरहेको छ अघि, र यसलाई कन्फ्युजन नगरिकन अब चाहिँ एउटा पक्का पोलिटिकल पार्टी भएर आफ्नो जातिको लागि डायलगमा बस्नु सक्ने, नारा लाउनु सक्ने, जुलुस लाउनु सक्ने, डिनायल हुनु सक्ने। जस्तै अब धेरैवटा कुराहरू आउँछ, चिया बगानभित्रको स्थितिहरू आज धेरै शोचनीय अवस्था छ। आजको दिनमा फ्लोर वेजको कुरा आउँदैछ, आजको दिनमा चिया बगानभित्र बोनस न के अरे यो पिएफ नदियो भने पनि कुनै क्रिमिनल अफेन्स हुँदैन भन्ने कुरा कसले विरोध गर्छ? यी आमाहरूले, त्यो पत्ती टिप्ने हातहरूले, त्यो सिन्कोनामा रात दिन गएर गोड्ने, सिन्कोनालाई स्याहार्ने यी सब आमाहरू दिदीबहिनीहरूलाई चाहिँ हामीले सशक्त बनाउन सक्यौँ भने चाहिँ हामीले यो मुद्दा पनि अगाडि लान सक्छौँ। किनभने अब वान म्यान सो हुनु हुँदैन, नेता पुज्नु हामीले छोड्नुपर्छ। अब चाहिँ जातिको लागि कटिबद्धता लागेर हामी अगाडि आउनुपर्छ।
Thank you.